बाबु, खाना खायो? ल ख ख ख। अब जाने बोडेगा जाने, स्विमिङ गर्न जाने। बोडेगा स्विमिङ जान्छ? स्विमिङ जान्छ? ल, स्विमिङ गर्न जाने अब, ल।
ल, अब हाम्रो चाहिँ सिकागोबाट दिदी भाउजूहरू आउनुहुन्छ। आज चाहिँ यहाँ यसरी बाहिर लन्च खाने कार्यक्रम भएछ। रूपा रत्नलाई पनि चिन्नुभयो होला भिडियोमा, होइन? ल, फर्सीको मुन्टाहरू घरमै फलेको, होइन? फर्सीको मुन्टा कसको घरमा थाहा भएन। अनि यसरी चाहिँ रमाइलो भइरहेछ।
ल, सबैजना स्विमिङ गर्ने।
ल, अब यतातिर अर्जुनले चाहिँ आज कहाँ घुम्न जाने प्लान बनाउँदैछन्, होइन? अब यहाँ आरबीले चाहिँ एकदम मजासित खाना खाँदैछन्। ल, अब यहाँ केटाहरू पनि अब लन्च खाने भनेर तयारी गरिरहेको अवस्था छ।
जुन 4, थर्सडे। आज बिहानै यहाँ सान्टा रोसा क्यालिफोर्निया आइपुग्यो र यहाँबाट चाहिँ यसो काम गर्छु यो विक। यहाँ दीप्तिको ग्रेजुएसन थियो यस्टरडे, हामीले मिट गर्न सकेनौँ, तर ग्रेजुएसनको पार्टी ग्यादरिङ छ मन्डे। त्यहाँ हामी चाहिँ सबैजनाले दीप्तिलाई फेरि पनि हाई स्कुल सकेकोमा चाहिँ बधाई भन्छौँ। र आज यहाँ काम सकेर फेरि यसो बिचतिर घुम्न जाने प्लान छ, त्यही भएर यहाँ बिच ड्रेसमा रेडी भइरहेको छु म। ल, अब आज चाहिँ यसो घुम्न जाने कुरा भइरहेछ, केटाकेटीहरू यहाँ रेडी भइरहेछन् बास्केटबल खेलेर। Jesus, let's go. Are you ready to go?
Yes.
Where are you going? ल, आज बिहानै हामी यहाँ सान्टा रोसा रोनर्ड पार्क दिलुजीको घरमा बसेका थियौँ। बिहान हामी 5 बजीतिर आइपुग्यो। हिजै आउनुपर्ने, हाम्रो प्लेन डिले भएर हामी चाहिँ सान फ्रान्सिस्को ल्यान्ड हुनपर्ने, हामीलाई चाहिँ उता स्याक्रामेन्टो लग्यो र त्यहाँबाट फेरि फर्केर सान फ्रान्सिस्को आएर हामी यहाँ घर आउँदाखेरि बिहान भइसकेको थियो। बिहान एकछिन सुतेर एकछिन काम गरेर अब फेरि हामी सबैजना भएर आज यो सान्टा रोसाको बोडेगा बिचतिर हिँड्ने तयारीमा छौँ। र यो चाहिँ रोनर्ड पार्क सान्टा रोसाकै एरिया हो। र यहाँबाट चाहिँ अब हामी हाइवे 101 लिएर अनि बोडेगा बिचतर्फको चाहिँ रमाइलो बाटो हुँदै अगाडि बढ्छौँ। र बाटो चाहिँ रमाइलै छ र चाहिँ बिचबिचमा यहाँ अङ्गुर खेती हरियाली देख्न सकिन्छ। अब क्यालिफोर्नियाको यो एकदमै पपुलर नै हो। यहाँको नापा भ्याली छ यो अङ्गुर खेती र वाइन प्रोडक्सनको लागि। यस्तै बाटोभरि हामीले त्यो वाइन खेतीहरू देख्न सकिन्छ यताको बाटोमा हिँड्दाखेरि। ल, बाटोहरू रमाइलो छ। हामी सबैजना गफ गर्दै यो चाहिँ अलिकति अप डाउन बाटोहरूको रमाइलो मजा लिँदै दायाँ बायाँको दृश्यावलोकन गर्दै अगाडि बढिरहेका छौँ। यहाँ बाबुहरू गाडी पछाडि बसेका छन् अनि त्यसपछि अर्को गाडीमा दिलुजी, रत्न भाउजू, रत्न जुनुहरू छन्। यहाँ यो गाडीमा चाहिँ मैले ड्राइभ गरेको थिएँ र हाम्रो चाहिँ बाबु नानीहरूलाई मैले यो एउटै गाडीमा राखेर हिँडालिरहेको छु। ल, यो दृश्य हेरौँ, साह्रै नै रमाइलो छ। रमाइलो बाटो छ, अलिकति चाहिँ ओह्रालो उकालो नेपालतिरको जस्तै बाटोको भान हुन्छ।
बाट घुम्दै घुम्दै अहिले यहाँ चाहिँ यो बोडेगा बिचतिर आइएको छ। बोडेगा बिचबाट यो चाहिँ ओसन समुद्रको किनारै किनार चाहिँ हेर्दै चाहिँ भ्यू चाहिँ राम्रो रहेछ, रमाइलो रहेछ। यहाँ हामी गाडी पार्क गरेर बोडेगा बिचमा आएको छौँ हामी। यहाँ चाहिँ हावा लाएर अझै पनि चिसै चिसै छ। हामी चाहिँ यहाँ अर्जुन, दिलुजी अनि यहाँ बाबुहरू सबैजना भएर यहाँ हिँडिरहेका छौँ। अनि चिसो चाहिँ भइरहेको छ, त्यही पनि रमाइलै छ। यहाँ चाहिँ यसो यो क्यालिफोर्निया बिचतिर हेर्दै हिँडेका छौँ। यहाँ बिचतिर हिँडेको, यहाँ चाहिँ बिचतिरको बाटो अप्ठ्यारो अप्ठ्यारै छ, हावा निकै चलेको छ। नानीहरूले यहाँ चाहिँ मिठो चटपटे बनाइरहेछन्। यता चाहिँ चिकन रेडी छ। ल, आज चाहिँ यहाँ चटपटे खाएर रमाइलो गर्ने भयो।
ल जितेन दाइ, के छ खबर?
एकदम रमाइलो भइरहेको छ। यहाँ नानीहरूले चाहिँ यहाँ यो चटपटे चाहिँ टक्क बनाएर ल्याए। अनि यहाँ चाहिँ चिकन फ्राई रत्नले त्यहाँबाट चाहिँ घुमेर आयो आज बिचतिर, होइन?
हजुर। हजुर।
एकदम रमाइलो भयो।
वेदर कस्तो मान्नुहुन्छ क्यालिफोर्नियाको?
वेदरले घाम तापेर बसेको बिचमा जाडोले चौपट पार्यो यहाँ त।
है? टेम्परेचर कति छ त नि घाम ताप्नु पर्छ?
80।
80 छ, घाम ताप्नु परेछ होइन? ल। भाउजू, केही छ भन्नुपर्ने, यसो मिलाएर भन्नुहोस् है।
रमाइलो भएको छ घाम तापेर।
मलाई चटपटे खाइछु, चिकन एन्ड फ्राइज एकदम मिठो छ यहाँ, होइन? अघि ओसन गएको एकदम बिच भन्दै मैले सोचेँ सिकागोको जस्तै होला भनेर। म त ठहरै भएँ।
चिसोले?
चिसोले फर्केपछि पनि मलाई एकछिन टाउको दुख्यो, अहिले पनि ठिक छु, चटपटे
ल, एकदम राम्रो। दिदी?
होइन, मेरो त सबै दाइले र भाउजूले भन्नु।
हो?
कपी फेल भन्नु क्या।
तिम्रो के छ?
मेरो त के छ, म त खुसीले खुसीले गदगद भएर के बेसी छैन।
ल, ठिक छ।
तिमी के खाएको भन भान्जुलाई।
पर्फेक्ट, ल एकदम राम्रो।
दिलु भान्जुलाई।
ल मलाई दिने एउटा। ल आज चाहिँ यहाँ अर्जुनको घरमा आएर चाहिँ यहाँ ल अब यसो चाहिँ साँझ मनाउनु पर्यो भन्ने कुरा भइरहेछ।
यो चाहिँ हाम्रो चाहिँ क्यालिफोर्नियाको सोनोमा काउन्टीको यो पिनो नोयर हो होइन।
हजुर।
अब चाहिँ रेड वाइन।
हजुर।
एकदम अब पपुलर छ हाम्रो यहाँ लोकल होइन।
पपुलर हो।
अनि यसको चाहिँ टेस्टहरू पनि राम्रो छ। ल यसो टेस्ट गर्नुहोस् होइन।
टेस्ट गरौँ।
हजुरलाई चाहिँ ल म खिचिदिन्छु कस्तो रहेछ। अब मन परेन भने फेरि चाहिँ हामी
फेरि टेस्टिङ गरौँला होइन।
फेरि अर्को चाहिँ खोलिन्छ होइन।
राम्रो छ।
एकदम पर्फेक्ट।
एकदम फ्रुटी।
ल अर्जुन केही छ भन्नुपर्ने होइन?
होइन ल, thank you so much, आउनुभयो खुसी लाग्यो।
मैले चाहिँ अर्जुनलाई पनि हाल्दैछु होइन।
अब धेरै चेस गर्न पाइयो। ल ठिक छ, ल भयो। अब
रमाइलो गर्ने बस्ने होइन। त्यही त,
अब के छ र अब होइन।
हो।
ल ल काका पारौँ त ल।
ल चियर्स है।
चेस।
ल graduation.
Welcome to
Happy graduation.
ल thank you. ल चियर्स है।
रोक छैन, खेला न।
सानो काठ
सानो सानो काठ
हालिसक्यो, कता कता कहाँ बस्छ भन्छ त्यो एकचोटि किनेर छ आज किन भोलि बिग्रिन्छ त। बिग्रिने भने कि फालिदिने भने कहाँ फालिदिन्छ, कता कता फालिदिन्छ अनि।
यसको कहाँ राख्थ्यो यिनीहरूले?
के ऊ जुसहरू केही नलिने हजुरहरू?
आर्मीलाई पनि मलाई लाग्छ। त्यस्तो गर्ने होइन क्या।
दिदी यसपालि वर्ल्ड कपमा को हो त फाइनलमा पुग्ने? कसले जित्ने? स्पेन। तिम्रो को? स्पेन हो। तिम्रो?
पोर्चुगल।
पोर्चुगल। तिम्रो त अर्जेन्टिना हो नि त।
तर पोर्चुगल राम्रो टिम छ यो।
हजुर?
पोर्चुगलसँग राम्रो टिम छ यो।
हो।
यसपालि अर्जेन्टिना होइन तिमी? भन त, लास्ट इयर त अर्जेन्टिना हो नि तिमी त, अहिले हो कि नै?
भयो हुन्छ तर लाइक
होइन भयो हुन्छ होइन, के अहिले कुन टिम हो त नि तिम्रो सपोर्ट कुन हो?
स्पेन।
स्पेन हो? तिमी पनि स्पेन हो? हो, सबै स्पेन हो अहिले।
ए कहाँ म यहाँ अर्जेन्टिना हुँदा हुँदै स्पेन भन्न पाइन्छ?
ए
मेसी भनेर जर्सी लाएर हिँडेर त्यसपछि चाहिँ अनि स्पेन भन्न पाइन्छ?
तिम्रो जर्सी
मेसी पो एउटा इन्डिभिजुअल प्लेयर हो भन न।
ल।
एज अ टिम स्पेन
यहाँ भिडियो रेकर्ड भइरहेछ होइन, के के बोलेको छ यहाँ सबै भन्छ।